मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला उल्टो सुल्टो।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।
हान्नु सक्दैन भन्ठानेको होला होइन? लु त एकछिन बस्दै गर है त।
होइन, कता जानु लागेको तपाईँ फेरि?
झन् भनेको होइन प्रेमनाथ दाइलाई भेट्न जान्छु भनेर।
होइन, ठुलै चोट लागेको रहेछ।
टाउकोमा एउटा टाँका लगाएको छ अरे, बुढो मान्छेलाई त्यो पनि ठुलै भयो नि।
अस्पतालमा छ कि घरमै छन् त?
कहाँ अस्पतालमा हुनु, घरमै हुनुहुन्छ अरे।
धन्न अलिकति मात्रै चोट लागेछ, पुक्लुकै गएको भए अर्को आपत आइलाग्थ्यो। आमाले पनि त्यसरी हिर्काउनु चाहिँ हुन्न थियो क्या।
प्रेमनाथ दाइलाई हिर्काएको हो त, तेरो बाउ लौरेलाई हिर्काएको नि।
बुवालाई पनि त्यसरी हिर्काउनु हुन्न थियो नि त आमा।
घरमा बुढी हुँदा हुँदै बाहिर बाहिर तारुनी खोजेर हिँड्ने तेरो बाउलाई नहानेर कसलाई हान्नु त? हामी बुढीहरू चाहिँ घरमा एकछिन ढिलो भयो भने पनि कहाँ कसरी कोसँग भेटेर आयो भन्ने, अनि बुढाहरू चाहिँ तारुनी तारुनी च्यापेर हिँडे पनि हामी चाहिँ साइरा बस्नुपर्ने।
बुवा चाहिँ त्यस्तो केही होइन, तेरो आमाले साङ्का मात्रै गरेको हो भन्नुहुन्छ। खोइ के हो के हो कुरा, मैले त केही बुझ्न सकेन।
साङ्गा गरेको हो कि के गरेको हो त्यो त मैले आफ्नै आँखाले देखेर आइसक्यो त। लु म चाहिँ एकछिन भेटेर आउँछु है त।
हजुर हजुर हजुर, म घरमै आउने हजुर। हस् हुन्छ हुन्छ हजुर, हस् हस् हस्।
अब घर नगइकन मोबाइलमा मात्र कुरा गरेर हुन्छ त? जाँदाखेरि फेरि खाली हात नजानु नि। तपाईँको त नाता पनि पर्छन् क्यारे?
को नाता पर्छ भन तिमीले?
को आउनु नि? प्रेमनाथ दाई तपाईँको नाता पर्छन् भने होइन?
अब नजिकको नाता होइन, फरियाको नाता मात्रै हो।
फरियाको नाता भए पनि सुरुवालको नाता भए पनि नाता त नाता हो नि, एकचोटि त हेर्न जानु परिहाल्छ नि।
हेर्न जानुपर्छ अरे? के भयो र प्रेमनाथलाई?
अब भूतेलाई त थाहै रहन्छ, प्रेमु त बिरामी छन् त।
बिरामी छन्? अब हिजोसम्म त ठम ठम त हिँडिरहेको थिएँ, कतै छोरोको पिरले पो बिरामी भयो क्या हो?
खोइ कता गएर टाउको फुटाएर आएछन्।
टाउको फुटाएर आएछन् अरे? अब बानी गतिलो छैन, अब महिलालाई हातपात गर्न गयो होला नि, टाउको फुटाइदियो नि।
के अरे टाउको फुट्यो प्रेमु भनेर सोधे, ज्यान जाला बोलेनन्। यसो लक्षण हेर्दाखेरि त महिलाहरूले नै टाउको फुटाइदिए जस्तो लाग्यो बाबै मलाई त।
अनि घरमा छन् कि अस्पतालमा छन्?
घरै सुतिरहेका छन् नि।
बोल्नु त बोल्छन्?
खोइ मैले बोलाएको ज्यान जाला बोलेनन्।
माधुरी त बोल्नै सक्दैन भन्थे, बुढो त हाँसी हाँसी क्वाक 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 फलफुल खाइरहेछ त।
दाजी आउनुभयो? ल ल बस्नु।
के भयो? कसलाई समात्नु जानुभएको थियो र टाउकोमा चोट लाग्यो?
अनि के भन्छ नि घाँस खाने बुढा, अरू कसलाई समाउनु गएँ मैले?
समाउनु नगएको भए कसरी यस्तो हालत हुन्छ त? तिमी बुढालाई पनि यसपालि त 7.5 को दसैँ लाग्यो रहेछ। अस्ति स्वस्थानीको मेलामा साली नदीबाट धन्न बचेर आयो, अब अहिले फेरि टाउको फुटाएर आयो। हे भगवान्,
मैले साली नदीमा कसलाई के गर्यो र बचेर आयो भने?
मलाई थाहा छैन भनी ठाने होला। अस्ति साली नदीमा नुहाइरहेको महिलाहरूको फोटो खिच्यो भनेर ती महिलाहरूले तिमीलाई पेटीकोट लगाएर सालखु बजार घुमाए होइन?
ए घाँस खाने, कसको फोटो खिचेँ मैले? कसले मलाई बजार घुमायो? यस्तो नचाहिने कुरा गर्ने?
मैले त्यस्तै सुनेको थिएँ, अनि कसरी टाउको फुट्यो त?
ऊ त्यहाँ ढोकामा लडे नि।
अब अर्का कुबलो चिताउँदै हिँड्छौ अनि ढोकामा लडे कहाँ लड्छौ त?
कसको कुभलो चिताएँ मैले? जे पाए त्यही बोल्छौ।
कुबलो नचिताएको भए यस्तो हालत हुन्छ?
ल ल, मैले कुभलो चिताएरै यसो भएको भयो, चित्त बुझ्यो, सन्तुष्टि भयो। ल तपाईँ कहाँ जानुपर्ने हो जानुहोस्, मेरो त्यहाँ बारीतिर काम छ। ल जानुभयो यो भने खाएर जानुहोस्, ल जानुहोस् त, अब बारीतिर काम छ मेरो यहाँ।
फलफुलको झोला बोकेर कता हिँड्नुभयो धनमाया भाउजू?
प्रेमनाथ दाईलाई भेट्न जाउँ कि भनेर हिँडेको नि।
बिरामी भएर हस्पिटल बस्या हो र फलफुल लिएर भेट्न जानुपर्ने?
यो भूतनाथ दाई पनि कस्तो कुरो गर्नुहुन्छ, अब फलफुल बोकेर जानको लागि अस्पतालमै भर्ना हुनु जरुरी छ त?
12 माना खाने बिरामीलाई किन फलफुल लिएर भेट्न जानु पर्यो?
तपाईँ पनि भेटेर आउनुभएको हो र?
ठुलै बिरामी होला भनेर भेट्न गएको, अब ढोकामा लडेर अलिकति टाउको फुट्या रहेछ।
मैले लौरोले हान्दा टाउको फुटेको, यो भूतनाथ दाई त ढोकामा लडेको पो भन्छ त।
के सोच्न थाल्नु भएको?
त्यस्तो केही पनि होइन। अनि प्रेमनाथ दाईको टाउको चाहिँ लडेरै फुटेको रे त।
खोइ अब मैले सोद्धा ती ढोकामा लडेर फुटेको भन्नुहुन्थ्यो।
लु हेर त, मैले टाउको फुटाउँदाखेरि पनि मेरो नाम लिएन छ त प्रेमनाथ दाईले।
ए भाउजू, बेला बेलामा कता हराउनुहुन्छ?
होइन होइन, कतै पनि हराएको छैन,
अनि किन बेला बेलामा टोलाउनु भएको त?
टोलाएको होइन। अनि भूतनाथ दाई, प्रेमनाथ दाई सुतिराख्नु भएको छ त?
कहाँ सुत्नु, अब धेरै नै बिरामी होलान् भनेर भेट्न गएको। मेरो बारीमा काम छ, मलाई नअल्मलाउनुहोस् भनेर मलाई लखाटिदिए।
ए हो र, अब केही पनि भएको रहेनछ भने त राम्रै हो नि। अब भेट्छु भनेर आइहालेँ, म चाहिँ एकचोटि भेटेरै आउनु पर्यो।
ल ल जानुहोस् जानुहोस्।
त्यत्रो रगत खेर गयो, अब यही स्याउ खाएर भए पनि त्यो रगतको पदपूर्ति त गर्नै पर्यो नि।
अच्छा, उठ्नै नसक्ने मान्छेलाई पनि बारी खन्नु गएको छ भनेर पो भन्थ्यो त त्यो भूतनाथ दाईले त। बुढो मान्छे भएर पनि कति फटा बोल्नु सकेको है। ए प्रेमनाथ दाई, प्रेमनाथ दाई।
को हो? भूतनाथजी हो?
होइन, म धनमाया।
ए धनमाया पो, अघि भूतनाथजी आउनु भएको थियो, भूतनाथजी होला भन्ठाने नि। बस बस बस,
ए ल ल,
यतै बसौँ न, यतै बसौँ न।
भूतनाथ दाईले त्यहाँ बाटोमा भेटेको अनि प्रेमनाथ दाईले कस्तो रहेछ त भनेर सोधेको त केही पनि भएको छैन पो भन्दै थियो त।
ल्या, सुतेको देख्दा देख्दै त्यस्तो झुट कुरो बोल्नुहुन्छ घाँस खानेले।
लु न, होइन तपाईँ किन उठ्नु पर्यो भनेको, सुतेरै कुरो गर्नु न।
सुतेर कुरा गर्दा तिम्रो राम्रोसँग अनुहार देखेन के?
यो दाई पनि खै लु आउनु। मैले गर्दाखेरि तपाईँले दुःख पाउनुभयो है प्रेमनाथ दाई। त्यो लौरेलाई भनेर हानेको त कस्तो तपाईँलाई पो लाग्यो त, नरिसाउनुहोस् ल।
अब तिमीदेखि रिसाउँछु त म।
अनि तपाईँले के खानुभयो त?
हिजोदेखि पानीसम्म पनि खाएको छैन मैले।
अनि यहाँ टोकेको स्याउ रहेछ नि।
ए यो स्याउ अघि नवराज ट्वाके खाँदै आएको थियो, त्यसैले छोडेर गएको होला।
ए अनि तपाईँको टाउको अहिले पनि दुख्दैछ?
अघिसम्म त दुखिरहेको थियो, अहिले तिमीले छोएपछि शीतल भएको छ।
घाउ चाहिँ कस्तो छ नि?
अब डाक्टरले अस्पतालमै बस्नुपर्छ भनेको थियो, मै नमानेको नि अस्पतालमा बस्न।
डाक्टरले बस्नुपर्छ भनेको भए बसेको भए भइहाल्थ्यो नि त।
अब अस्पतालमा बसेर कसले हेर्छ? भएको एउटा छोरो जोगी भएर गइहाल्यो।
तपाईँ पनि, म छैन त म कुरिहाल्थ्यो नि।
अब तिमीले कुर्ने भए घरमै कुरे भइहाल्छ नि, अस्पताल किन जानु पर्यो?
उल्टो
सुल्टो।
हैत्तेरिका, त्यो त जनताले जति विरोध गरे पनि पास भइहाल्छ नि। ल ल ल ल हुन्छ, ल पछि कुरा गरौँ है त।
ल ल ल,
होइन, के पास हुन्छ भन्नुभएको तपाईँले?
त्यही विदेशी सहयोगको कुरा गरे हो।
अनि त्यो सहयोग लिँदा त हामीलाई पनि अप्ठ्यारो पार्छ भन्छन् नि, हो त बुढा?
कसले भन्यो तँलाई अप्ठ्यारो हुन्छ भनेर?
अब पत्र पत्रिकामा पनि त्यस्तै लेखेको रहेछ। जनताले पनि त्यो सहयोगको त विरोध पो गरेका छन् त।
अब त्यो पसलमा गफ गरेर बस्ने बेरोजगारीहरूले विरोध गर्दैमा पास नहुने हो र? जसरी भए पनि पास गराएर छोड्छ।
अस्तिसम्म त त्यो सहयोग देशको हितमा छैन भनेर तपाईँ आफै कुर्लाउनु भएको थियो त, आज आएर पास गरी छाड्छु भन्नुहुन्छ त?
यदि विरोध नगरे राइजमै आउँदैन, अनि विरोध गर्नु पऱ्यो नि त।
पास त गर्नुहोस्, तर त्यो सहयोग लिँदा देश र जनताले दुःख पायो भने मरेपछि यमराजले पनि तपाईँहरूलाई तातो तेलमा डुबाउँछन् नि।
यसको कुरा सुन्दा पनि अचम्म लाग्छ। अब मरेपछि तातो तेलमा डुबाओस् कि करेन्ट लगाओस्, मलाई दुख्ने होइन, के मतलब?
लु लु, जेसुकै गर्नुहोस्, बरु एकचोटि त्यो प्रेमनाथ दाईलाई भेटेर आउनुहोस् न।
म किन जाने? लौरोले हिर्काएर जसले घाइते बनाएको छ त्यही गएको छ भने होइन, म किन जाने?
आमा त जानुभएको छ नि, तपाईँ पनि एकचोटि जानुभए राम्रो हुन्थ्यो भनेको नि।
ल ल, फुर्सद भयो भने जाउँ ल।
अनि 12 महिना खाने बिरामीलाई भेटेर आयो त?
कति फटा रहेछ तपाईँ त, यस्तो कपाल सपाल फुलिसकेको मान्छेले नि त्यस्तो फटा बोल्नुहुन्छ?
अनि मैले के फटा बोलेँ?
ओछ्यानमा सुतेको मान्छेलाई बारी खन्न जान्छु भनेको छ भनेर झुट बोल्नुहुन्छ?
को ओछ्यानमा सुत्यो?
को हुनु? प्रेमनाथ दाइ नि। आया आया भनेर ओछ्यानमा कस्तो छटपटाएर सुतिरहेको छ। होइन, नातेदार भएपछि त सके सहयोग गर्नु, नसके यसरी रिस त नगर्नु नि हौ।
हे भगवान, मैले कसैको रिस गरेको छैन। अघि मैले जे देखेँ त्यही भने। अब मैले खुवाउनु पर्ने होइन, पाल्नु पर्ने होइन, मैले किन रिस गर्नु?
रिस नगरेको भए त्यस्तरी आया आया भनेर ओछ्यानमा थला परेको मान्छेलाई केही पनि भएको छैन भनेर भन्नुहुन्थ्यो।
अनि बुढा साँच्चै थलै परेको छ नि त।
थला परेको छ कि छैन भने त घरमा गएर हेर्दा हुन्छ त। फटा मान्छे।
धनमायालाई फसाउनको लागि बुढाले अनेक नाटक गर्दा रहेछन्, आमलाई थाहा छैन र।
ए आउनु भयो आमा? प्रेमनाथ दाईलाई कस्तो रहेछ त आमा?
उठ्नै नसक्ने गरी थला परेको रहेछ नि।
प्रेमनाथ दाईले खान पनि सक्दैनन् रे आमा।
किन खान त नसक्नु, अब तर तिनै कसले त अब एउटा भएको छोरो पनि कता हो जोगै भएर हिँड्यो भनेर गुनासो गर्दै थियो।
छोरो अझै फर्केर आएको रहेनछ।
घुम्न गएको हो र फर्केर आउनु? जोगी भएर हिँडेको मान्छे अब आउँछ कि आउँदैन के थाहा नि। लु लु छोरी जाँदा भित्र गएर अलिकति जाउलो बनाएर लिए त, प्रेमनाथ दाइलाई पुर्याउनु जानु पर्यो।
होइन, यो धनमैयाको हात पनि खत्रै रहेछ है। एकै लौरोले त्यो घाँस खाने बुढोलाई त थलै पारिदियो नि।
थला त तिमी बुढोलाई पार्नु पर्ने थियो, कताबाट बिचमा त्यो प्रेमनाथ दाइ आएर बेकारमा प्रेमनाथ दाइ पो थला पर्यो।
आफ्नै लुगालाई कुट्छु थाला पार्छु पो भन्छ गाँठे।
लु लु अब धेर नगरौ, यहाँ छोरीले जाउलो पकाइदिन्छ, खुरुक्क लाएर प्रेमनाथ दाईको घरमा पुर्याएर आऊ त।
आज बर्माको लडाइँमा दुश्मनसँग लडेर जितेर आएको यो तोपबहादुर लाउरे खाना पुऱ्याउन जान्छ, जसले घाइते बनाएको उसैले जान्छ।
होइन, यो लौरे किन भनेको मान्दैन?
खाना पनि हामीले बनाएर लगिदिनुपर्छ र आमा?
लगिदिनु त पर्छ नि, घरमा कोही पनि नभएपछि लगिदिनु परेन त। अझ अस्पतालमा बसेको भए त्यहाँ कुर्न पनि जानु पर्थ्यो।
एक लौरोमा चाहिँ महिनौ थला पर्ने कस्तो कुहेको बाँस जस्तो शरीर रहेछ है त्यो बुढाको। ए ज्यान भनेको त हाम्रो जस्तो हुनुपर्छ, लडाइँमा गोली लाग्दाखेरि पनि केही नहुने।
गोली लाग्दा पनि केही नहुने रे।
हो त छोरी, अब बर्माको लडाइँ लड्दै थियो, लड्दा लड्दै चाहिँ छातीमा चिरिक्क कामिलाले टोके जस्तो गर्यो। यसो छातीमा हेरेको त गोली रहेछ। अनि स्वाट्ट गोली निकालेर त्यही गोलीलाई राइफलमा ट्याक्क फिट गरेर ड्याङ्ग फायर गरेको थियो। तिनजना दुश्मन त ठाउँको ठाउँ, त्यस्तो ज्यान पो त।
ए छातीमा लागेको गोली झिकेर त्यही गोलीले दुश्मनलाई मारेर आएको ज्यान होइन त यो?
हो त, होइन त छोरी, तिम्रो बाउ कस्तो वीर हो, कति बहादुर हो भन्ने कुरा
ए अरूलाई।
ओहो,
म आज धेरै खुसी छु है। ल एउटा लड्डु हम्म गरेर जाउँ न है, म धेरै खुसी छु है। ल जान्छु है, ल ल है त। ओहो माधुरी, म तिमीकै जान लागेको थिएँ, बाटोमा भेट भयो है। लौ यो खाऊ
लौ न, के हो यो?
पिँडालु।
लौ न, लड्डुलाई त पिँडालु पो भन्दा रहेछन् बाबै।
लड्डु भनेर देख्दा देख्दै के भनेर सोध्नेलाई पिँडालु भन्नु पर्यो नि त।
रक्सीको गिलास बोक्ने हातमा लड्डु बोकेर पो हिँड्दा रहेछन् बाबै। अनि यो लड्डु चाहिँ कहाँ लिएर जान्ला त?
आज म धेरै खुसी छु के, त्यसो भएर लड्डु बाँड्दै हिँड्या। त्यसैले लौ तिमी पनि खाऊ लौ।
के खुसियालीमा लड्डु बाँड्या? ठुलै चिठा पऱ्यो कि क्या हो?
ए चिठा परे जस्तै हो, लौ खाऊ लौ लौ।
लड्डुमा मोहनी लगाएको त छैन नि। फेरि म लड्डु खाने बित्तिकै तिम्रो पछि पछि हिँड्यो भने के गर्नु?
तिमी जस्तोले मन लाउनु पर्यो भने त म जस्तोले झुन्डेर मऱ्यो भइहाल्यो नि। के छक्क परेर लौ यो खाऊ। हो यो खाऊ लौ, यो अझै छ।
लौ न, लड्डुमा त रक्सी पो गनाएको छ त।
ल मैले त्यहाँ लड्डुमा रक्सी नगनाएर के अचार बास्न आउँछ त? मेरो सास गनाएको होला, खाऊ जाऊ के।
औषधि गरे।
उल्टो
सुल्टो।
खै त धनमाया खाना लिएर आउँछु भन्थेँ नि, यति बेलासम्म आइन नि त। आइज।
लु हेर त, अहिलेसम्म पनि सुतेको सुते पो छ त। ए प्रेमनाथ दाइ, होइन आजै सुत्दै हुनुहुन्छ कि के? उठ्नु त। ए मैले जाउलो लिएर आएको छु, लु उठ्नु उठ्नु। लु आउनु त।
ए धनमाया, किन दुःख गरे तिमीले?
अच्छा यो पनि दुःख हुन्छ त। अस्ति नै लाउरे बिरामी हुँदा तपाईँले कति धेरै सहयोग गर्नुभएको थियो। लु अब चुप लागेर यो जाउलो खानुहोस् त।
खाने र भन्या
नखाएर मर्ने विचार छ कि के हो तपाईँको?
2 दिन नखाँदैमा मरिन्छ घाँस खाने।
अच्छा जाउलो खानुहोस् न भनेको तपाईँ त घाँस खाने पो भन्नुहुन्छ त। लु लु धेरै छक्क नपर्नुहोस्, अब तपाईँ खान सक्नुहुन्न भने बरु म खुवाइदिउँला। लु होइन किन हाँस्नु भएको फेरि?
श्रीमतीले खुवाएकै जस्तो लाग्यो, त्यही सम्झेर हाँसेको।
यस्तो कुरा लाउरेले सुन्यो भने त तपाईँले चट्टै पार्छ नि।
तिमी कति लाउरे लाउरे भनेर नाम लिइरहन्छौ।
अब लोग्ने हो, माया पनि गर्छ, नाम त लिनु परिहाल्यो नि।
तिमी चाहिँ लाउरेको नाम जपिराख, लाउरे चाहिँ माधुरीको नाम जपिरहेछ। अनि यसरी पनि तिम्रो जिन्दगी चल्छ र भन्या।
त्यस्तो होइन के प्रेमनाथ दाई, अस्ति त बाटो परेको भएर भेटेको रे। माधुरीलाई धरोधरमा मैले छोडिसक्यो भनेर लाउरेले त कसम पो खाँदै थियो त।
लाउरेले छोडे पनि माधुरीले छोड्दिन।
अच्छा किन नि?
माधुरीले लाउरेको गर्भ बोक्या जस्तो छ। अघि मलाई हेर्न आएकी थिइन्, वाक वाक गर्दै थिइन्। के भो माधुरी भने लजाएर गइन्। यसो नभने धनमाया र लाउरेको छोडपत्र नहोला जस्तो छ घाँस खाने।
अच्छा यो कुरा साँच्चै होला त प्रेमनाथ दाई?
होला जस्तो होइन, 100मा 100 नै हो। बिहे नभएको केटीले त्यसरी वाक वाक गर्दा के हुन्छ? तिमी आफै विचार गर त। ल मैले त आफ्नै सम्झेर भनिदिया हो, अब जे गर्नुपर्छ विचार गरेर गर।
त्यसो भए अब के गरौँ त?
अब के गर्ने, लाउरेलाई छोडेर अर्को विचार गर्ने।
अब मैले चाहिँ डिभोर्स नगरी भएन। यस्तो पनि हुन्छ खै? कहिले कुचोले हिर्काएको छ, कहिले बाँसको डन्डीले हिर्काएको छ, कहिले डाडुले हिर्काएको छ। अनि यस्तोसँग कसरी बस्ने म? ज्यानको असुरक्षा भइसक्यो। बर्माको लडाइँ लडेर आएको तोपबहादुर लाउरे पो हो त। आज त छोडपत्र गर्ने हो गर्ने हो।
होइन के भयो बा तपाईँलाई? कसलाई छोडपात्र गर्छु भन्नुभएको?
कसलाई हुनु नि, तिम्रो आमा धनमायालाई छोडपत्र गर्छु भनेको नि।
अच्छा होइन, यो उमेरमा आएर बुवा बाउलाउनु लाग्नु भयो कि क्या हो? किन आमालाई छोडपात्र गर्छु भन्नुभएको?
आफ्नै श्रीमतीबाट ज्यानको असुरक्षा हुने भएपछि त्यस्तासँग किन बस्नु? अघि मलाई कुचोले हानेर मेरो तालु नै खलबलिने गरी चाहिँ हिर्काएको, यहाँ अहिलेसम्म दुखिरहेछ।
मार्ने विचारले हान्नु भएको हो र?
के थाहा, नमार्ने विचारले हानेको पो हो कि?
मार्ने नै विचार भएको भए त कुचोले हान्थ्यो र सिधै खुकुरीले हान्थ्यो नि। घरमा सानोतिनो कुरामा ठाकठुक भयो भन्दैमा छोटपात्र नै गरिहाल्छु भन्नुहुन्छ त बुवा? बरु आमा पनि प्रेमनाथ दाईकोमा जाउलो पुऱ्याएर आउँछु भन्नुभएको छ, तपाईँ पनि हेरेर आउनुहोस्, जानुहोस्।
होइन, यो प्रेमनाथ दाइले भनेको कुरा साँच्चै होला त? अच्छा हो त रहेछ नि। लु न, यो कुलाङ्गानी त बाटो बाटोमै वाक वाक गरेर बसेको छ। लौ न, अब के गर्ने होला नि?
त्यो टकेलाई भेटौँ न मात्रै, लड्डुमा के मिसाएर खान्थ्यो खान्थ्यो, वाक वाक आएको आइछ बाबै, फेरि आयो।
प्रेमनाथ दाईलाई ठिक छ त आमा? होइन, किन नबोल्नु भएको यो आमा? प्रेम दालाई ठिक छैन कि क्या हो?
तेरो बाउ कहाँ गयो?
प्रेमनाथ दाईलाई कुर्नु पर्ने भएर हो, बा खोइ भनेर सोध्नु भएको?
कुर्नु परेर सोधेको होइन, अब म तेरो बाउलाई छोटपत्र हानिदिन्छु।
अच्छा, होइन आमा पनि छोटपत्र गर्छु भन्ने, बा पनि उता छोटपत्र गर्छु भन्ने,
अच्छा के रे त्यो लौरेले मलाई छोटपत्र दिने रे? छोटपत्र पनि किन नदियोस् त, कुरो त्यहाँसम्म पुगिसकेको रहेछ।
कुरा त्यहाँसम्म पुगिसकेको रहेछ रे। होइन के कुरा आमा?
के हुनु नि,
अच्छा होइन होला, के कुरा गर्नुभएको?
के को होइन होला नि? प्रेमनाथ दाइले मात्रै भनेको भए मैले विश्वास गर्दैन थियो। मैले आफ्नै आँखाले त्यो बाटोभरि वाक वाक गर्दै हिँडेको मैले देखेर आएको छ त।
हे आमा पनि वाक वाक त अरू कारणले पनि गरिहाल्छ नि।
अरू कारणले होइन, लौरेकै भुँडी बोके भएर त्यो मङदुरे वाक वाक गरेको। बाहिर त्यस्तो रहेछ र पो त्यो लौरेले मलाई छोटपत्र दिन्छु भनेको रहेछ नि।
बाले तपाईँलाई छोटपत्र गर्छु भनेको त अघि तपाईँले कुचोले हिर्कायो भनेर रिसले पो भनेको त।
कुचोले हिर्काएको त न्यु मात्रै पारेको, मुख्य कारण त त्यही हो। अनि तेरो बाउ चाहिँ कता गयो नि?
अब आमा पनि उतै जानु भएको छ, बुवा तपाईँ पनि गएर आउनुहोस् भनेर मैले पठाइदिएको नि।
उतै पठाएको रे, मैले त भेटेन त। पक्कै पनि तेरो बाउ छ नि प्रेमनाथ दाईकोमा जान्छु भनेर त्यो मङदुरी हो कि पङदुरीलाई भेट्न गयो होला। अहिले आओस् न मात्रै, मैले जानेको छु।
ओ नमस्कार भूतनाथजी, सन्चै हुनुहुन्छ? अनि कहाँ गएर आउनुभयो त?
कहाँ गएर आउनु, त्यहाँ मेन पावरमा एउटा मान्छेलाई भेट्नु थियो, त्यहीँ गएर आएको।
होइन, बुढेसकालमा तपाईँ पनि विदेश जान लाग्नुभयो कि क्या हो?
हे भगवान्, कहाँ म जान्ला हो भने छोरा बुहारीलाई यसो विदेश पठाइदिउँ कि भनेर बुझेर आएको।
ए तपाईँले पनि छोराबारी नै विदेश पठाउन लाग्नुभयो?
नपठाएर के गर्नु, कसैलाई काम देऊ भन्दा काम दिन सके होइन, अनि नपठाएर भयो।
अब युवा युवती सबै विदेश, देशमा त बुढाखाडा मात्रै बाँकी रहनु त भयो नि।
बुढाखाडा मात्रै होइनन्, अब रोगी नेता पनि बाँकी रहन्छन्।
आचे होइन कि नेताहरू सबै रोगी छन् र?
ल छन् नि, त्यही रोगी भएर त खोकी लाग्दा पनि राज्यको ढुकुटी सिद्धाएर विदेश जान्छन् औषधि गर्न। अब ती नेताहरूलाई गाडी चढ्न र उपचार गराउनलाई भए पनि हाम्रो छोराबुहारी विदेश पठाउनु पर्यो नि। अनि तपाईँ चाहिँ कहाँ जान लाग्नुभयो नि?
अब धनमय प्रेमनाथको घरतिर गएकी छन्, त्यतै जाउँ कि भनेर जान लागेको नि।
ती बुढालाई केही भएको छैन, यी सब नाटक हो। धनमाया भाउजूलाई प्रेमनाथ कहाँ पठाउनु भनेको त चितुवाको खोरमा मृगको पाठो हालिदिनु जस्तै हो। कुरो बुझ्नुभयो? ल नमस्ते, अहिले म गएँ।
अझै होइन के भन्छ नि बुढा?
आज म साह्रै खुसी छु। यस्तो खुसीको बेला सबलाई बाँड्नुपर्छ।
ओ डिस्टिलरी, एक्लै बर बनाउँदै कता लाग्यो?
ए नेताजी पो, म त तपाईँलाई नै भेटौँ भनेर चल्ला, बाटा टुप्लुक्क भेटौँ ल।
किन भेट्नु पर्यो मलाई? उही जाँड खानलाई पैसा माग्ने त होला नि, होइन?
तपाईँ जस्तो 3 कट्ठा जग्गा र 2 तला सुन भएको गरिब हो र म तपाईँसित माग्छु? बरु तपाईँ माग्नुहोस्, म दिन्छु ल, दिन्छु।
ल ल बर्द नगरा, भन् किन आएको?
आज म एकदमै खुसी छु, त्यही भएर यो मिठाई बाँड्न आएको।
अघि पनि मिठाई बाँड्दै हिँडेको थिइस् भने सुनेको थिएँ, के भएर मिठाई बाँड्दै हिँडेको त?
के भएर भनेदेखि नि मेरो श्रीमती मखमली
घरमा आइन् भनेर खुसियालीमा मिठाई बाँड्दै हिँड्या?
कहाँ त्यसो हुनु, श्रीमती घरमा आएर खुसियालीमा बाँड्यो भने के?
अनि के खुसियालीमा मिठाई बाँड्दै हिँड्या त?
अब भनिहाल्छु नि, बिचैमा कुरो काटेपछि कसरी भन्ने? होइन, जनताको कुरो सुन्नु त फुर्सदै छैन है तपाईँहरूलाई।
ओहो, फेरि यसको थुतुनो बढ्ता चल्न थाल्यो। किन मिठाई बाँड्दै हिँड्या त्यो चाहिँ भन्न।
किनभने नि मेरो श्रीमती मखमली माइत बसेको कुरो त तपाईँलाई थाहा छँदैछ है। त्यो मरी मखमलीले माइतमा बसेर घोर्ले छोरो पाइदिन्छ भने त्यही भएर यो मिठाई बाँड्दै हिँडे हेर्नुहोस् न।
ए डिस्टिलरी, माइत बसेको श्रीमतीले छोरो पाए भनेर खुसियालीमा मिठाई बाँड्दै हिँड्या तैँले?
हो त, घरमै बसेर तपाईँको श्रीमतीले अहिलेसम्म पाउनु सकेको छैन। मेरी श्रीमती मखमलीले त माइतैमा गएर पनि पाएर देखाइदिए, त्यो पनि छोरी भएर छोरै पाएर देखाइदिए। मेरो श्रीमतीको बारेमा तपाईँलाई केही थाहा रहन्छ? यो नेताले देशको बारेमा कसरी थाहा होला? ल म लागेँ है नेताजी, ल है त ल।
होइन, कसले तिमीलाई यस्तो नचाहिने कुरा सुनायो? हँ
मलाई कसैले कुरा लगाएको छैन, मैले आफ्नै आँखाले देखेर आएको। त्यो मङदुरी हो कि पङदुरी भन्ने केटी बाटो बाटोमा वाक वाक गर्दै हिँड्दै थियो।
ए छोरी, के तिम्रो आमा बौलाउँछ कि यसले मलाई बौला बनाउँछ? यस्तो आरोप किन लगाएको मलाई?
ल ल, तिमी धेरै बाटो नबना लाउरे, बाहिर त्यस्तो भएको रहेछ र पो मलाई छोटपत्र दिन्छु भन्दै हिँडेको रहेछ त।
कहाँ छोडपत्र गर्छु भन्यो?
अघि त छोरीलाई खुब तेरो आमालाई छोटपत्र नदिइकन छोड्दिनँ म भनेर भन्दै थियो अरे त।
त्यो त तेरो आमाले मलाई कुचुले हान्यो अनि मलाई रिस उठेर भनेको नि। ख्याल ख्याल गरेको पनि कुरा बताउनु हुन्छ?
यो लाउरीले ख्याल ख्यालमा भनेको रहेछ भने पनि म चाहिँ अब साँच्चीकै छोटपत्र दिने हो। ए छोरी लु हिँड त अदालत जाउँ।
हे आमा पनि यति सानो सानो कुरालाई कति ठुलो बनाउनु भएको।
ए तँलाई सानो लाग्यो यो कुरा? कुन दिन त्यो मङदुरी हो कि पङदुरी बच्चा च्यापेर आउँछ अनि थाहा पाउँछ।
होइन, कसले बच्चा च्यापेर आउने कुरा हुँदैछ यहाँ?
कसले हुनु नि ज्वाइँ, त्यो मङदुरी पङदुरी कुन दिन चाहिँ बच्चा च्यापेर यो घरमा आउँछ भनेको नि।
छोरो च्यापेर चाहिँ किन आउने नि
कोहीको घरमा आउनु परेन होइन, यो ज्वाइँ कस्तो नियत भएर पनि कुरा नबुझेको।
कोहीको घरमा?
त्यो मङदुरी हो कि पङदुरी बच्चा पाउनेवाला छ अरे, अनि त्यो बच्चाको बाउ चाहिँ यही लाउरे हो अरे।
ल ससुराबालाई बधाई छ।
अच्छा, गाली गर्नुपर्ने ठाउँमा यो ज्वाइँ त उल्टै बधाई पो दिँदो रहेछ त।
अब बधाई दिनु पर्यो नि त, आफूले बिहे गरेको यत्रो वर्ष भइसक्यो, यिनले छोरो जन्माउन सके आएन। अब ससुराबा आएको 6 महिना भएको छैन, फेरि बच्चा जन्मेला आउँछ।
वकिल साहब नमस्ते, हजुर अफिसमै हुनुहुन्छ? ए हजुर, एकदमै इमर्जेन्सी काम पर्यो, म आइहाल्छु है त। हजुर हस् हस् हस्। ल
कस्तो कुरा गर्छ कि धनमाया, तिमी पनि सानो सानो कुरो भन्ने मात्र खोज्छ।
न्यु मैले खोजेको कि तिमीले खोजेको?
ए पाखाना धनमाया, पाखाना, मेरो कुरो सुन त।
छोड, अब म कसैको पनि कुरो सुन्दिनँ। अब तिम्रो र मेरो भेट भनेको एकैचोटि अदालतमा मात्रै हुन्छ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ टुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको
अच्छा
माधुरीले त बोल्नै सक्दैन भन्नु।
अगुल्टो भियालोको पुल्ठो चित्त कपाल
लाउरेले छोडे पनि माधुरीले छोड्दिन।
अच्छा, किन नि?
तन्दुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुहोस् उल्टो सुल्टो।
यसो नभने धनमाया र लाउरेको छोटपत्र नहोला जस्तो छ घाँस खाने। उल्टो
सुल्टो।